धेरै राम्रो लाग्यो। किन रोएको थाहा छैन। मलाई एकदम मनपर्ने कलाकार पनि हो।
हल त झन् धेरै दिनुपर्ने हुन्छ अब।
सिनेमाको चाहिँ कस्तो रहेछ, एउटा अनौठो लडाइँ हुँदो रहेछ। अझ पनि लडाइँ उति नै लडिरहेको छौँ। अप्ठ्यारो अप्ठ्यारो समस्याहरू आउँदो रहेछ। पार्ट टू पार्ट टू भन्दै हुनुहुन्थ्यो, पार्ट टूमा यसो गर्नुपर्छ। छोरीलाई हामीले सुटिङ गर्ने बेलामा ऊ यत्रो यत्रो थियो, अहिले रिलिज गर्ने बेलामा यत्रो भयो। अब
पार्ट टू बन्ने बेला यत्रो हुन्छ।
हजुर, हस्, भइहाल्छ नि, भइहाल्छ।
अनि अब त फिल्म चल्नु परेन त, बब्बाल चल्नु परेन होइन, हल नदिने कुरै हुन्न नि, हल त झन् धेरै दिनुपर्ने हुन्छ अब।
धेरै राम्रो लाग्यो एकदम। बाबाले एकदम त्यो गर्दा पनि खोइ किन रोएको थाहा छैन। ल सरी। अच्छा, एकदमै राम्रो लाग्यो मलाई। फर्स्ट फिल्म हो, मलाई सलुन सबैभन्दा मनपर्ने हिरोमा पनि थियो। उसको फर्स्ट फिल्म मैले हेर्छु भने मेरो बर्थडे गिफ्ट पनि हो यो। मेरो चाहिँ त्यो के शिवरात्रिको दिनमा थियो। मैले छोरीहरूलाई चाहिँ मेरो बर्थडेको दिनमा देखाउँछु यो फिल्म भनेर भनिरहेको थियो। मेरो मनमा यहाँ छिर्दा चाहिँ सलुन आए नि हुन्छ भन्ने थियो के भेट्यो, एकदम खुसी लाग्यो मलाई। एकदम मनपर्ने कलाकार पनि हो सलुन। एकदम राम्रो छ, फर्स्ट फिल्म हो, राम्रै छ। योभन्दा प्रगति गर्नु भन्नु पनि मैले एकदम राम्रो लाग्यो मलाई। एकदम मनपर्ने हिरो हो। ऊ साइडमा खेले पनि साइड हिरोमा मात्र खेल्छ नि त, मेनमा त खेलेको छैन उहाँले, तैपनि मलाई एकदम मनपर्ने हिरो। उहाँको फिल्म मैले एउटा पनि छुट्याएको छैन अहिलेसम्म। म त सबैलाई हेर्नु भन्नुहुन्छ, किनभने उहाँहरूलाई अब यो दिइरहेको छैन नि त हलमा, त्यो पनि दिनुपर्छ। किनभने त्यो साह्रो एकदम राम्रो छ, यो दिनुपर्छ, सबै हलमा दिनुपर्छ। ललितपुरमा दिइरहेको छ, ललितपुरमा पनि दिनुपर्छ, सबैले हेर्न पाउनुपर्छ भन्छु। मलाई एकदम लाग्यो सबै कलाकार के दर्शकले हेर्नु पाउनुपर्छ। यो ललितपुरहरू एउटा मात्र छ, त्यहाँ एउटा मात्र हल छ, त्यहाँ चाहिँ दिइरहेको छैन उहाँहरूलाई, त्यहाँ पनि दिनुपर्छ, सबैले हेर्न पाऊँ। एकदम राम्रो लाग्यो, पूर्णबहादुरको भन्दा पनि धेरै राम्रो लाग्यो।
लाग्यो बाबु? हजुर,
कुन चाहिँ राम्रो लाग्यो फिल्मको?
सबै कहानी चाहिँ राम्रो लाग्यो, मलाई मन पर्यो।
सानो बच्चाको
बच्चाको मन पर्यो, राम्रो लाग्यो।
बाबा छोरीको हुन्छ नि कनेक्सनहरू, त्यसको चाहिँ एकदम छ। सक्छ त कसैले, सलुन बस्नेलाई सक्दैन नि।
दामी लाग्यो, स्पेसली नानीको एक्टिङ चाहिँ एकदमै बेस्ट लाग्यो। छोरा मान्छेमा हुनुपर्ने रेस्पोन्सिबिलिटी कस्तो हुन्छ भन्ने देखाउन खोज्नु भएको छ होइन, त्यो सबैभन्दा बेस्ट है। एक्टिङ नानीको एकदमै बेस्ट।
हजुर, एकदम राम्रो लाग्यो। राम्रो छ, धेरै राम्रो छ।
राम्रो लाग्यो बाबु, राम्रो लाग्यो।
राम्रै छ, राम्रै भएछ फिल्म। अब हेऱ्यो अलिअलि आशा आइहाल्छ नि दुःखको फिल्म देखाएपछि होइन। राम्रै छ।
कति वर्षको हुनुभयो?
म
73 वर्षको, 73 वर्षको हुनुभयो।
73 वर्षको। कहाँबाट आउनुभएको हेर्नलाई?
यही छिमेकीबाटै हो।
यहीँ छिमेकीबाट है?
हजुर।
ठ्याक्कै तपाईँलाई कुन चाहिँले चाहिँ अलिकति मन छोयो हजुरलाई?
बच्चाको बाउ छोरीको कहानी, अब हेऱ्यो दुःख भएको दुःखको कहानी होइन, सबै नि यस्तो हुने, यस्तो दुःख भएको सबै हुन्छ नि।
बाबा छोरीको कथा सबैभन्दा पहिला। हजुर, म त अब अझै मेरो सानो नानी लिएर आएको छु होइन, छोरी र म मात्रै भन्ने आएको छौँ। एकदम राम्रो लाग्यो।
एकदमै राम्रो भइरहेको छ होइन। आज स्पेसली हामी यहाँ भक्तपुरमा आयौँ होइन, अलमोस्ट हाउसफुल नै थियो, लगभग 95% जस्तो अकुपेन्सी थियो होइन। अनि सबैजनाले एकदमै मुभी पनि मन पराइदिनु भयो, अनि एकदम मनमा राखिदिनु भयो मुभीलाई। So we are really happy जो सबैजनासँग एउटा इन्टरेक्सन गर्न पनि पायौँ। सबैजना अब पार्ट टू पार्ट टू भन्दै हुनुहुन्थ्यो, पार्ट टूमा यसो गर्नुपर्छ, टूमा यस्तो गर्नुपर्छ, सजेसन्सहरू पनि दिँदै हुनुहुन्थ्यो। So I am feeling really happy अहिले चाहिँ। लाग्नु त अझै लागिसकेको छैन होइन। कस्तो छ भने सङ्घर्ष जारी नै छ, तर जहाँ हामीलाई साथ चाहिएको थियो, हाम्रो दर्शकले साथ दिनुहुन्छ भनेर जुन अपेक्षा राखेर अगाडि बढेको थियौँ, दर्शकले एकदमै धेरै साथ दिनुभएको छ होइन। सबैतिर पुगिदिइराख्नु भएको छ, हलमा मुभी हेरिदिइराख्नु भएको छ, राम्रो रिभ्यूहरू पनि दिइराख्नु भएको छ। म अब अडियन्सहरूलाई चाहिँ अझै यसरी नै सधैँ यसरी नै साथ दिनुहोला। आफ्नो सोसल मिडिया प्लेटफर्ममा जसरी धेरैजनाले आफ्नो रिभ्यूहरू पास गरिदिइराख्नु भएको छ, दिइराख्नु भएको छ, त्यसरी हामीलाई रङ्गीलाई हामी टिमलाई सपोर्ट गरिदिनु होला भन्ने त्यही छ। यस
सोको हकमा चाहिँ सो चाहिँ नपाएको अनि दर्शकहरूले पनि केही गुनासो गर्नुभयो, सो चाहिँ दिनुपर्छ, यो चाहिँ फिल्म एउटा पूर्णबहादुर सारङ्गीको हिसाबले टक्करमा जान सक्छ भन्ने टाइपको हुन्छ। त्यो सोको हकमा के छ अहिलेसम्म पनि के?
अडियन्सले जे सबैजनाले एकदमै माया गरिदिइराख्नु भएको छ, जताततै होइन, काठमाडौँमा मात्र नभइकन बाहिर पनि मुभीको लागि होइन, के अरे मुभीको लागि पुगिदिइराख्नु भएको छ, सबैतिर गइदिइराख्नु भएको छ। अब सोज त अब त्यही हो, जे छ त्यही छ, जसरी छ त्यसरी चलिरहेको छ, जति छ, तर त्यसमा एकदमै राम्रो अडियन्स आइदिनु भएको छ, त्यसको लागि चाहिँ एउटा खुसी हुने बाटो चाहिँ त्यो भइरहेको छ।
अनि तिमीलाई चाहिँ कस्तो लाग्यो
एकदम रमाइलो लाग्यो। सबैजनाले भन्नु भइरहेको छ, तिमीले त यस्तो राम्रो गरिरहेको छौ, तिमीले हामीलाई कस्तो रह्यो भनेर सबैजनाले एकदम कम्प्लिमेन्ट दिनुभएको छ र यस्तो राम्रो भएको छ आज चाहिँ।
के के भन्यो?
तिमीले मलाई कस्तो रह्यो, तिमीले त एकदम राम्रो गरेको छौ, किप it up भन्नुभएको छ एकदम धेरै।
जस्तो नानी हिजो तपाईँको साथीहरूलाई पनि ल्याएर त्यहाँ हेर्नुभयो नि तपाईँको फिल्म, अनि पछिबाट तपाईँ क्लासमा गइसकेपछि कस्तो प्रतिक्रिया दिनुभयो तपाईँको साथीहरू?
क्लासमा त्यति बेला होम टाइम थियो, तर इन्टरमिसनमा चाहिँ सबैजनाले ए काव्या, ए काव्या, you did so good, तिमीले कस्तो राम्रो गरिरहेछौ। मैले सबैजनालाई पनि सोधिरहेको थिएँ तिमीलाई कस्तो मुभी लागेको छ अहिलेसम्म भनेर, त्यस्तो पनि सोधिरहेको थिएँ मैले हिजो इन्टरमिसनमा चाहिँ।
जस्तो तपाईँका साथीहरू हुनुहुन्थ्यो त्यहाँ कतिजना होइन, रुनु पनि भएको थियो होइन, के सम्झेर रुनु भएको रहेछ, तपाईँलाई के भन्नुभयो पछि गएर?
कोही कोही मेरो साथीहरूले बाबा नै सम्झेर रुनु भएको थियो।
बाबा सम्झेर रुनु भएको थियो। जस्तो तपाईँ जस्तै बन्ने भन्दैन नि त्यहाँ साथीहरूले, म पनि फिल्ममा खेल्नु पाए हुन्थ्यो भन्ने टाइपको?
कोही कोही त्यस्तो त जेलस हुन्नन्, जेलस त हुन्नन्।
जेलस हुँदैन। ओके, हाम्रो निर्देशकजीलाई सोध्न चाहेँ मैले, जस्तो अस्ति चाहिँ तपाईँले जुन खालको आक्रोश पनि व्यक्त गर्नुभएको थियो, जताततै भाइरल पनि भएको थियो, अहिले चाहिँ कस्तो लागिरहेको छ? त्यसले धेरै प्रतिक्रिया पाए जस्तो लाग्छ नि?
होइन, अब त्यो पुरानो कुरा हो होइन, त्यतातिर नलागौँ होइन। नयाँ कुरा के छ भने अहिले आजको दिनमा दर्शकले जसरी साथ दिनुभएको छ होइन, त्यो चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई होइन। अब त्यो पुरानो कुरा हो, त्यो अब उसले भनेको छ जसरी चलिरहेछ चलिरहेछ, जसरी गरिरहेछ गरिरहेछौँ। एउटा सबैभन्दा प्रमुख हतियार हामीसँग अडियन्स हुनुहुन्थ्यो र अहिलेसम्म यहाँसम्म आजसम्म यहाँ अहिलेको यो टाइमसम्म आउँदा उहाँहरूले एकदम सपोर्ट गरिरहनु भएको छ। सो उहाँहरूलाई thank you भन्छु म यो कुरामा। र त्यो कुरालाई अब के थियो थियो भइसक्यो त्यो कुरा, अब फर्दर फ्युचरको लागि चाहिँ गर्ने हो। अनि अहिले रमाइलो कुरा चाहिँ के, रमाइलो भन्दा नि मलाई कस्तो मेरो पनि आँखा रसा जस्तो भयो क्या, एकजना डोल्पाबाट आउनु भएको रहेछ, काठमाडौँमा स्ट्रगल गरिरहनु भएको रहेछ, एकजना भाइ हुनुहुन्थ्यो। उहाँले ठक्क सिधै म भित्र छिर्ने बित्तिकै उहाँले दायाँ बायाँ के नहेरी सिधै आएर अँगालो मार्नु भयो कि। अनि अँगालो मार्ने बित्तिकै हेरेँ रोइरहनु भएको रहेछ। अनि किन रुनु भयो भने म पनि फुड डेलिभरी गर्ने केटा हो होइन, मैले टेलर हेरेपछि म हेर्छु भनेको थिएँ, मेरो आज ब्रेक थियो, म आएको त दाइ साँच्चीकै भन्दाखेरि म डोल्पाबाट आएर मैले जसरी स्ट्रगल गरेर मैले फ्यामिली पालिरहेको छु, यो मेरो फिल्म हो दाइ होइन, म चाहिँ यो सबैलाई रेकमेन्ड गर्छु दाइ भनेर ऊ रोइरहेको थियो क्या, लगभग 3-4 मिनट ऊ रोयो। अनि मैले बल्ल तल्ल फकाएँ भने मैले के भने नि, हामीले जुन रङ्गीबाट देखाउन खोजेका छौँ, जुन चिज देखाइरहेका छौँ हामीले रङ्गीबाट, सो त्यो चिज देख्दा चाहिँ सार्थकता पायो त्यो चिजले र हामी सक्सेसफुल भयौँ होइन। अझै पनि बाँकी छ लडाइँहरू, त धेरै लडाइँ लड्नु बाँकी नै छ। भर्खर त हामी आज छैटौँ दिनमा छौँ र छैटौँ दिनमा जति माया, अपार माया पाएका छौँ दर्शकहरूबाट, सबै दर्शकलाई म चाहिँ यहाँबाट नमन भन्छु र अझै माया गरिदिँदै गर्नुहोला होइन, अझै माया गर्न बाँकी छन् होइन। अब उहाँहरूले पक्कै पनि हेर्नुहुन्छ रङ्गी र यहीँबाट सबैजनाले चाहिँ फेरि एकचोटि गएर रङ्गी हेरिदिनु होला होइन, नहेर्नेले हेरिदिनु होला। हेर्ने मान्छे अब 3-4 चोटि हेरेको मान्छेहरू पनि भेटेँ मैले होइन, उहाँहरूलाई पनि सबैलाई धन्यवाद। अब मैले अरू त के भन्नु, यति हो।
जस्तो अफलाइन मेसेजहरू पनि गर्नुहुँदो हो नि त, जस्तो के भन्नुहुन्छ?
मलाई धेरैले चाहिँ प्रायः मेरो अहिले मोबाइलमा आउने भनेको चाहिँ रिक्वेस्टमा आउँछ, गएर कहिले काहीँ चेक गरेर आउँछु, ऊ आइरहेको हुन्छ कि तपाईँको हलको टिकट काटेको टिकटहरू हुन्छ नि, मेरोमा लगभग त्यो 1000भन्दा प्लस भइसक्यो होला क्या। उहाँहरूले फोटो पठाउनुहुन्छ, हामीले टिकट काट्यौँ सर, हामीले टिकट काट्यौँ है, रङ्गी राम्रो रहेछ। त्यसपछि उहाँले पर्सनली रेस्पोन्सहरू पनि दिइरहनु भएको छ कि हामीले आज मैले मेरो फ्यामिली छोरीले लिएर गएँ, हिजो मैले हेरेको थिएँ एक्लै, आज मैले फ्यामिली लिएर गएँ भनेर उहाँहरूले भिडियो बनाएर मलाई पर्सनली धेरैले पठाइरहनु भएको छ। Thank you so much, त्यति माया दिनुहुन्छ होइन। पहिला सोचेको थियौँ होइन लडाइँ लड्नुलाई अलिक गाह्रो हुन्छ कि जस्तो लाग्थ्यो, तर दर्शकको साथले त्यो लडाइँ अहिले हामीले जितेको जस्तो फिल गरिरहेको छु मैले।
जस्तो सलोनजीलाई पनि अफलाइन मेसेजहरू आउँदो हो, जस्तो प्रतिक्रियाहरू आउँदो, के कस्तो प्रतिक्रियाहरू आइरहेको छ अहिले पछि?
हजुर, सबैजनाले चाहिँ जे होस् एउटा मुभी हेर्नु भएर एउटा पर्सनल रिभ्यूहरू मलाई म्यासेजमा गरिराख्नु भएको छ होइन। अनि सबैजनाले एकदम मन पराइदिइराख्नु भएको छ। अब अघि एकैछिन अगाडि पनि एउटा रिक्वेस्टमा मैले देखाएको थिएँ, म्यासेज देखाएको थिएँ, मैले उहाँलाई रिप्लाई पनि गरेँ। उहाँले चाहिँ आज रङ्गी हेरेँ भन्नुभयो होइन, एकदमै राम्रो लाग्यो, म स्याटरडे फेरि मेरो फ्यामिलीलाई लिएर जान्छु भनेर नि भन्नुभयो। खास यही खालको रिभ्यूहरू सबैजनाले they are watching it for the second time, third time भइरहेको छ कि। अनि सबैले जतिले हेर्नु भएको छ एकदम मन पराइदिनु भएको छ मुभी। सबै अडियन्सलाई thank you so much पनि भन्छु होइन। जसरी जुन साथको मलाई साँच्चीकै जरुरत थियो त्यो तपाईँहरू सबैजनाले एकदमै दिनुभएको छ होइन। त्यसको लागि चाहिँ जस एकदमै आभारी छु। एउटा डर जुन थियो मनमा त्यो डर धेरै कम भएको छ अहिले चाहिँ। Thank you so much भन्छु सबैलाई।
जस्तो जुन सोचका साथ चलचित्र निर्माणमा तपाईँहरू लाग्नु भएको थियो, अहिलेसम्म आइपुग्दा के के सार्थकता पुरा भए, के के च्यालेन्जहरू तपाईँले भोग्नु पर्यो?
च्यालेन्जेसहरू त धेरै नै भोगियो है, अब भोग्दै पनि छौँ, स्टिल गोइङ अन होइन। तर एउटा कस्तो भन्दाखेरि हामीले एउटा राम्रो सिनेमा चाहिँ बनाउनुपर्छ भनेर सुरेश र मैले जुन सुरु गरेका थियौँ होइन, अनि एउटा मान्छेको मनमा बस्ने सिनेमा बनाउँछु भनेर जुन एउटा जमर्को सुरेश र मैले सुरु गरेको थियौँ, त्यो आज त्यो चाहिँ सफल भएको जस्तो लाग्छ होइन। जति पनि दर्शकले हेर्नु भएको छ कसैले पनि नराम्रो भनिदिनु भएको छैन, सबैको मनमा बस्न सकेको छ रङ्गी। अनि त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ कि होइन, हामीले जुन उद्देश्यका साथ सिनेमा बनाएको थियौँ त्यो उद्देश्यलाई चाहिँ हामीले भेट्यौँ है। अब अडियन्सले अझै धेरैले हेरिदिनुहुन्छ होला भनेर नै आश गरेको छु भने हेर्नुभएकोले फेरि त हेरिदिनुहुन्छ होला, उहाँहरूले राम्रो एउटा रिभ्यू आफ्नो छ वरपर पनि दिनुहुन्छ होला भनेर आश पनि गरेको छु। किनभने रङ्गी हामी सबैको लागि बनाएको सिनेमा हो, हाम्रो आफ्नो कथा हो होइन, अनि हामी आफैले महसुस गर्न सक्ने कथा हो, एउटा प्रपर एउटा नेपालीको कथा हो भनौँ न, हरेक नेपालीको कथा हो। अनि सबैले हेरिदिनु होला भन्छु।
जस्तो तपाईँको यो चलचित्र लगाइरहँदा होइन, अब कतिपय अहिले बाहिर अरू अन्य चलचित्रहरू होइन, भोलि लाग्ने चलचित्रहरूलाई अहिले सेन्सरले बन्द गरिदिएको, अदालतले बन्द गरिदिएका कुराहरू पनि आइरहेका छन्, यसमा कसरी व्याख्या गर्न चाहनुहुन्छ?
हजुर, त्यो सायद अब उहाँहरूले बिस्तारै कस्तो हुन्छ भने मुभी रिलिज भइसकेको छैन होइन, कति कुराहरू प्रब्लम्सहरू आउँछन् स्टार्टिङमा होइन। अब सबैले आफ्नो आफ्नो तरिकाले समस्याहरूलाई अब समाधान गर्दै जानुहुन्छ होला, उहाँहरूले पनि राम्रोसँग समाधान गर्नुहुन्छ होला जस्तो लाग्छ होइन। अब त्यही अब त्यस्तो ठुलो समस्या पनि नहोला उहाँहरूको, किनभने सिनेमाको सबै चिजहरू राम्रो आइरहेको छ, सिनेमा चल्नुपर्छ, चलोस् भन्छु।
जस्तो फिल्म निर्माण गरेर जुन सोचका साथ बनाइन्छ नि, जस्तो विकास बोर्डमा दर्ता हुन्छ अनि पछि आएर गएर विभिन्न खालको अवरोध आइरहँदा होइन, आफूले राम्रै प्रोसेस गरेर जाँदा पनि एउटा खालको अवरोध आइरहँदा चाहिँ कस्तो हुँदो रहेछ यो जुन खालको भोगिरहनु भएको छ तपाईँहरूले पनि अहिले?
हजुर, यो हजुर सिनेमाको चाहिँ कस्तो रहेछ, एउटा अनौठो लडाइँ हुँदो रहेछ कि होइन, निरन्तर लडिराख्न पर्ने हुँदो रहेछ होइन।
हजुर,
जबसम्म सिनेमा हलमा हाम्रो सिनेमा प्रदर्शन भइरहेको छ त्यो दिन सायद मेरो विचारमा अब हामी अहिले प्रदर्शनको छैटौँ दिनमा आइपुग्यौँ होइन, अझ पनि लडाइँ उति नै लडिरहेको छौँ। अब अन्तिम कहिलेसम्म हुन्छ तबसम्म पनि लडिन्छ होला। एक किसिमको अनौठो खालको एउटा अप्ठ्यारो अप्ठ्यारो समस्याहरू आउँदो रहेछन् होइन। त्यही हो, निरन्तर लडिराख्न चाहिँ पर्ने रहेछ, त्यही भनौँ, अब अरू के भन्ने होइन। अब उहाँहरूलाई पनि अल the very best भन्छु, किनभने उहाँहरूको पनि जति चिजहरू आउट भएको छ कन्टेन्टको होइन, सबै एकदमै राम्रो छ। नेपाली सिनेमा चल्न एकदमै जरुरी छ, उहाँहरूले पनि राम्रो साथ पाउनुहोस् जनताको भन्छु होइन, अडियन्सको, दर्शकको होइन, त्यही अब अपेक्षा गर्छु म। अनि त्यही नेपाली फिल्म सबै नै राम्रो हुन जरुरी नै छ।
जस्तो कतिपय अघि हामी दर्शकहरूको प्रतिक्रिया लिँदा पार्ट 2 बन्नुपर्छ, पार्ट 2 हामीलाई चाहियो, हामी पार्ट 2 हेर्न एकदम उ छौँ भनेर भन्नुभएको छ कि, यसलाई चाहिँ के भन्नुहुन्छ, पार्ट 2 बन्छ त के छ?
हजुर, पार्ट 2 बनाउनलाई अलिकति गाह्रो छ कि, किनभने नानीलाई छोरीलाई हामीले सुटिङ गर्ने बेलामा ऊ यत्रो यत्रो थियो, अहिले रिलिज गर्ने बेलामा यत्रो भयो।
हजुर हजुर
अब पार्ट 2को स्क्रिप्ट लेखेर अब होइन सुटिङमा गर्ने बेलामा यति आइपुग्छ छोरी,
पार्ट टू बन्ने बेला यत्रो हुन्छ
हजुर
त्यस पछाडि त अप्ठ्यारो पर्छ होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि पार्ट 2 अलिक गाह्रो गाह्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
तर पनि कोसिस चाहिँ हामी गर्छौँ होइन, ट्राई चाहिँ गर्नेछौँ।
ट्राई गर्नेछौँ।
अब हेरौँ के हुन्छ।
ओके ओके।
छोरी नबढ ल।
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जतिपय?
त्यो पनि हुनसक्छ।
फेरि जेठी छोरी त यहाँ छ नि त होइन।
पहिला जेठीको हक लाग्छ नि त, कान्छीको त पछि लाग्ने हो नि त। सो अडियन्सहरूलाई चाहिँ म के भन्छु भने जति तपाईँहरूले साथ दिइरहनु भएको छ त्यसको लागि म हृदयदेखि नै तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु र अझै साथ दिनु होला, अझै माया बर्साउनु होला हामीमाथि होइन। साँच्चीकै उसले भने जस्तो मैले पहिला पहिला पनि भन्थेँ कि मैले रङ्गी के हो भनेर मलाई सबैले सोद्धाखेरि मैले एउटा मात्रै शब्द बोल्थेँ कि रङ्गी भनेको भावना हो कि, जुन भावना अरूसँग मेल खायो भने न छुने हो नि त। सो त्यो भावनाले सबैलाई छोइरहेको छ। एकचोटि जसले हेर्नु भएको छैन गएर हेरिदिनु होला। डेफिनेटली एकचोटि हेरेको मान्छेले, म यति चाहिँ भनिरहेको छु, एकचोटि हेर्ने मान्छेले फेरि दोहोऱ्याएर चाहिँ हेर्नु भएको छ कि हेर्ने हुन्छन् के, त्यो चाहिँ बनाएको छु होइन। अब त्यही हो, अरू त मैले के भन्नु र।
सलोनजीले
एकदमै जे होस्, अब फर्स्ट अफ अल त सबै अडियन्सहरूलाई, दर्शक सब हरेक दर्शकबिनहरूलाई thank you so much भन्छु। आज यति कठिनमा पनि सबैजनाले यसरी साथ दिनुभएको छ, रङ्गीलाई पुरै देशभरिबाट यसरी साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि रङ्गी अझ पनि सिनेमा हलमा छ, तपाईँहरूको नजिकमा पनि होला सायद, प्लिज गएर हेरिदिनु। अनि अझै साथको जरुरत छ हामीलाई, अझै तपाईँहरूले साथ दिनुहुन्छ भनेर आशा पनि छ मलाई। एकचोटि हेरिदिनु, तपाईँहरूको मन छुने सिनेमा बनेको छ अनि तपाईँहरूले you will definitely enjoy the movie. जसरी आज हामी यहाँनिर हामी जहाँ पनि पुगेको छौँ, एउटा साथ पाइरहेको छौँ, सबैजनाले एउटा समर्थन दिनुभएको छ, रङ्गीलाई राम्रो छ भनिदिनु भएको छ, तपाईँहरूलाई पनि अवश्य मनपर्नेछ, एकचोटि हेरिदिनु होला भन्छु।
नानीले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबैजनालाई thank you so much, हामीलाई यस्तो सपोर्ट गर्नुभएको छ सबैजनाले। प्लिज अझ हामीलाई एकदम धेरै सपोर्ट गरिदिनुहोस् होला and love you all, thank you very much.
हस्, शुभ।